सन्जु भनेर चाहिँ चिनिन्छ।
तपाईँ यहाँ बच्चा बोकेर माइती घरमा बसिरहनु भएको छ, खास के कारणले आउनुभयो तपाईँ माइती घरमा चाहिँ?
मेरो चाहिँ नि जुन श्यामलाल तामाङ चाहिँ हैन झुट कागज बनाएर चाहिँ यो बलात्कारीलाई निकालेको राज तामाङले हैन, अनि निकाले पनि होस् उहाँलाई भएछ त निस्के पनि म अब मेरो बाटो गरेर खान्छु भनेर मैले गरेर खाएको थियो। खाँदाखेरि नि उहाँहरूले 5 लाख रुपियाँ दिन्छु बच्चा हामीलाई दिनु भनेर उहाँहरूले बच्चा पनि खोसेर लग्या हो। 24 घन्टापछि मैले पाएको हैन। अनि त्यसरी बच्चा ल्यायो, त्यो अभिषेक तामाङले अदालतमा छ कहिले श्यामलालको घरमा छ भने दिनरात म ओहोरदोहोर गरेँ, बल्ल बल्ल मेरो बच्चा 24 घन्टापछि पाएँ मैले, जुन त्यो के अरे पुरानो ठिमी चौकीबाट। अनि अहिले चाहिँ म के भन्न चाहन्छु भने म यसो सोसियल मिडियामा आएर चाहिँ किडनी फेल भएको मेरो पहिलाको डिभोर्स भएको श्रीमान उहाँलाई चाहिँ म अब मेरो किडनी मिल्दो रहेछ भनेर म दिन्छु भनेर आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ डाहा भएछ। डाहा भएर चाहिँ सहयोग उठाउने मान्छेहरूलाई नि तिमीले किन सहयोग उठाइदिएको, तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने त्यो मान्छेहरूलाई नि भेट्न आउने मान्छेहरूलाई नि जुन हामीलाई धेर थोर सहयोग लिएर आउनु हुनेहरूलाई नि त्यसरी थर्काउने। अनि मलाई पनि आएर तिमीले के गर्नु सक्छ, त्यो सहयोग दिएको पैसा मलाई दिन्छौ कि के गर्छौ भन्ने त्यो राज तामाङले गल्ती दाइले गर्नुभएको हो, भाइ किन पटक पटक मेरो कोठामा आउनुभयो, पछि पनि त्यसरी आउनुभयो होइन। अनि
भन्नाले एकछिन म तपाईँलाई यहाँनिर रोकेँ। जस्तै तपाईँले पहिलाको डिभोर्स भएको श्रीमानको किडनी फेल भन्नुभयो, तपाईँ फेरि बलात्कार पनि भयो भन्नुभयो, अलि राम्रोसँग बुझाइदिनु त, खास तपाईँको पहिलाको श्रीमानसँग चाहिँ डिभोर्स कहिले भएको?
हजुर डिभोर्स चाहिँ कहिले भएको भन्दाखेरि हामी जुन यो नानीको बाउले त्यस्तो भयो भनेको सुनेपछि नराम्रो व्यवहार गरेको भनेर उसले सुनेपछि चाहिँ हामी सहमतिमै डिभोर्स भएको हो।
भन्नाले तपाईँको श्रीमानसँग छुट्नुभन्दा अगाडि तपाईँको अरूसँग केही चक्कर थियो हो?
हजुर, उहाँले त्यसरी गरेको दुर्व्यवहार गरेको नराम्रो गरेको भनेको थाहा पाएपछि उहाँ कतार हुँदाखेरि नै त्यसरी गर्ने होइन।
भनेपछि तपाईँको पहिलाको श्रीमान कतारमा हुनुहुन्थ्यो, तपाईँको यता अरूसँग चक्कर चल्यो भनेपछि यो बच्चा चाहिँ तपाईँको पहिलाको श्रीमानको कि कसको?
हजुर हजुर, यो श्यामलालजीको पहिलाको श्रीमान त उहाँ किडनी फेल छ होइन, उहाँ त्यसरी
उहाँ चाहिँ कहाँ हुनुहुन्छ? तपाईँ अर्कोसँग लाग्दाखेरि तपाईँको श्रीमान चाहिँ कतारमा हुनुहुन्थ्यो।
कतारमा हुनुहुन्थ्यो होइन। अनि मैले यो आवाज उठाउँदाखेरि यसरी मलाई अब कानुनी प्रोसेसमा जानुपर्छ भन्ने पनि थाहा थिएन होइन। वरिपरिको साथीभाइहरूले भनेर जाँदाखेरि चाहिँ पल्सालाई जसरी फसाउन खोज्या हो, म यसरी गलाइचको साउ भएर त्यस्तो देखेर होइन भनेर उहाँले त्यस्तो भनेपछि केसै नलाग्यो। जब यो नानी पेटमा आएपछि चाहिँ जाहेरी दर्ता भयो होइन। श्यामलाल तामाङ पनि 8-9 महिना जेलमा पनि बस्नुभयो। उहाँले जेलमा बस्नु हुँदाखेरि दिनरात मलाई फोन गर्ने, उहाँको आफन्तहरू आउने, यति लाख पैसा दिन्छु जीवनभरलाई पाल्छु निकाल भनेर कति बिन्ती गरेँ मैले, त्यो मानेन, बकपत्र पनि गरेन। अनि यो नानीको लागि 1,05,000 रुपियाँ सरकारबाट उहाँ त्यो राज तामाङले चाहिँ मलाई दिलाइदियो, एउटा पेपरहरू के के बुझाएर। त्यसरी नै चाहिँ अर्को पैसा नै आउँछ भनेर त्यो साइन गर्नु लगाएर त्यो बलात्कारीलाई निकाल्ने कागजमा चाहिँ मलाई साइन गर्नु लगाएछ त्यो राज तामाङले चाहिँ होइन।
भनेपछि तपाईँहरू जस्तै भनौँ तपाईँ श्रीमान विदेशमा हुनुहुन्थ्यो, तपाईँहरूको यता सहमतिमै भयो कि तपाईँलाई जबरजस्ती गरियो?
जबरजस्ती नै गरेको हो सर होइन। यदि मैले सहमतिमा गरेको भए त त्यो श्यामलालजीको नम्बर र मेरो नम्बर होइन हेर्न सक्नुहुन्छ नि त हजुरहरूले होइन।
तपाईँलाई जबरजस्ती कसरी भयो? तपाईँले चाहिँ अब कसरी चिन्नुभयो?
कसरी भन्दाखेरि मेरो ठुलो बाबु सानो थियो, लकडाउनको बेलादेखि त्यस्तो गरेको, मैले फोन नम्बर सम्बर केही छैन, उसको खाएको पनि छैन मेरो पनि छैन। फोन नम्बर नभएर उसले एकचोटि त्यसरी गरेर सल्लाह गरेर उ गर्दाखेरि यसरी नगर तिम्रो नि इज्जत जान्छ मेरो नि इज्जत जान्छ भनेर श्यामलालले मलाई बाहिर त्यो चौकीमा गएर पछि आउँदाखेरि भने होइन।
हजुर,
त्यसरी इज्जत जान्छ भनेर उहाँले त्यस्तो भन्नु हुँदाखेरि फोन नम्बरहरू नभए पनि म बाटोतिर मेडिकलतिर जाँदाखेरि नै उहाँले हात समाउने, बाटो बाइकले बाटो छेक्ने त्यस्तो गर्ने। अनि म यो दाँतको समस्या भएर म मेडिकल दिँदाखेरि मेडिकलभित्रै आउने होइन, उहाँलाई सम्झाएर यताउति गर्दाखेरि उहाँले मान्ने। फेरि पछि उहाँ त्यसरी मेरो कोठा सरिरहँदाखेरि नि कोठा पत्ता लगाएर भयो नि आउने कि, त्यस्तो गर्दाखेरि म दिदीको रुमतिर नि बस्न गएँ। अनि यो हाम्रो कानुन चाहिँ उहाँहरूको भन्न नसक्ने मान्छे छ, पैसामा बिक्दो रहेछ होइन। मैले किनभने राज तामाङले चाहिँ मलाई दाइले गल्ती गर्नुभएको, उहाँ चाहिँ बच्चाको जन्म दर्ता दिन्छु भनेर उहाँ किन आउनुभयो? दाइले खाएको खानालाई उसले पुग्छ, अनि उहाँले नि मेरोबाट छोरा हुन्छ, मसँग यसरी सेक्स गरेर चाहिँ दाइले छोरा पाइदियो, छोरीको जन्मदर्ता चाहिँ म दिन्छु भनेर दसैँ अगाडिदेखि आएको हो। मलाई नि यति सोसल मिडियामा आएर मैले यसरी बदनाम गर्नु, यसरी म यसरी भन्नु, मेरो नि दुनियाँ संसार मेरो आफन्तहरू छ होइन। मलाई आउनु मन थिएन, उहाँ पटक पटक आउनुभएको हो। यदि आउनुभएको छैन भने हजुर यस्तो छ हेर्नु, उहाँले चाहिँ होइन भन्नुहुन्छ होइन, तपाईँहरूलाई देखाउन सक्छु म होइन।
तपाईँको हामीले सामाजिक सञ्जालमा अर्को एउटा भिडियो पनि देखाएको थियौँ हामीले होइन, तपाईँले चाहिँ आफ्नै दाजुभाइलाई नै
म आएकै छैन, मैले गरेकै छैन भन्छ नि त्यो राज तामाङले होइन। उहाँ यसरी आउनुभएको हो, म तपाईँहरूलाई ऊ देखाइदिन्छु नि त भिडियो। यी उहाँ यो राज तामाङ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ नि। उहाँ पटक पटक दाइलाई मिल्नुपर्छ, तिमीलाई 5-10 लाख पैसा दिन्छु यस्तो उस्तो, उहाँ हो कि होइन ल भन्नु त।
उहाँ हो कि होइन, भोलि पर्सि केयरकार गर्दा त हुन्छ नि त होइन। अनि जीवनभरलाई तिमीलाई पाल्न लाउँछु भनेर उसले त्यस्तो गर्दाखेरि होइन भन्ने ऊ आएको होइन। कतिपय घरबेटीले त माथि छतबाट हेरिरहेको हुन्छ, म तल सटरमा बस्छु, सानो पसल छ मेरो होइन, धेरै ठुलो पनि होइन, बारेर भित्र खाना पकाउने, बाहिर मिसिन राखेर बसेको, त्योहरू भिडियो गर्ने अभिषेक तामाङ र उनीहरू दुइटाले। अनि हाम्रो बच्चाले हो तिमीलाई 5 लाख रुपियाँ दिन्छु, तिमी जहाँ जान्छौ जाऊ भन्ने, मेरो बच्चा मैले दिन नमानेपछि मलाई पिटेर निलडाम, यस्तो निलडामहरूको चोटहरू छ मेरो होइन, यहाँ फोटोमै छ। त्यस्तोसम्म गर्दाखेरि नि मैले केस गरेन। यो कुरालाई कति कोट्याउनु आफै।
त्यही त तपाईँले भन्नुभयो मलाई बलात्कार जबरजस्ती गर्यो भन्नुभयो होइन, अनि तपाईँले त्यो बेला आवाज उठाउनु भएन, बच्चा जन्मेर अहिले यति ठुलो भएपछि किन अहिले आएर पछि लगाएर चाहिँ फेरि?
हजुर हजुर, आवाज उठाएर नि श्यामलालजी 8 महिनासम्म बसेको हो जेलमा। जुन आवाज उठाउँदाखेरि पहिला बच्चा नआएपछि उनीहरूले होइन भन्यो कि, जुन बच्चा आएपछि चाहिँ समात्या हो कि, बच्चा नआउन्जेलसम्म त उनीहरूले पत्याउँदै पत्याएन कि, जुन कानुनले नि मलाई होइन फसाउन खोज्यो हो, मेरो पैसाले गर्दा पैसा धुत्नुको लागि पल्सरलाई जसरी फसाउन खोज्यो हो भने मेरो जायरी नै लिएन। जायरी नलिएपछि मैले नै राख्नु जानु भएन। जब बच्चा पेटमा आएर 6-7 महिना मात्रै जायरी लिएको हो सर।
जस्तो तपाईँको एउटा सामाजिक सञ्जालमा एउटा भिडियो हामीले देखेको छौँ कि तपाईँले दाजुभाइलाई नै फसाउनु भयो, दाजुभाइले नै बलात्कार गर्यो भनेर फसाउनु भयो, खास यो कारण यो कुरा चाहिँ के हो खासमा अलिक प्रश्न पारिदिनु त।
हजुर, यति मैले फसाएको हो भने होइन, उहाँले जुन राज तामाङले के भन्नुभएको छ भने एउटा कुरो उसले फसायो नि भनेको छ, एउटा कुरा मेरो दाइले सम्हालेको छ पनि भनेको छ होइन। त्यो श्यामलालजीले मलाई सम्हालेको छ भने कहाँ राख्नु गयो, मलाई कुन घरमा कोठा लिएर राख्यो कि श्यामलालको घरमा राख्यो कि होइन, दाइले सम्हाल्दा सम्हाल्दा यस्तो गर्यो भन्नुहुन्छ नि होइन। मैले यदि सम्हालेको, मैले यदि उहाँहरूलाई अपराध यसरी बोल्नु छ भने कतिपय मान्छेहरू मलाई तिमी अर्काको बुढोलाई यसरी फसाउने भनेर मलाई कमेन्ट गर्ने, पछि पिट्न आउने केटाहरूलाई नि मैले बलात्कार केसमै हाल्न सक्थ्यो हो कि होइन। मैले यदि रिस उठ्ने बित्तिकै त्यस्तो गर्न सक्ने भए त त्यो जेठीतिरको दाजुभाइले नि मलाई कतिसम्म गरेको थियो नि त, पिट्ने लाताले हान्ने, त्यस्तो गर्दाखेरि उहाँहरूलाई नि रिस उठ्यो भने दैमा मैले बलात्कार केसमा हाल्न सक्थेँ नि त। अनि हुँदै नभएको आरोप मैले लगाएको होइन, यो सत्य हो होइन।
भनेपछि तपाईँलाई दाजुभाइले नै बलात्कार गरे हो?
हजुर, दाइले अगाडि गरेर भाइ दाइ निकालिसकेर चाहिँ बच्चा सच्चा प्रमाण प्रुफ नभएपछि के हुन्छ भनेर हो कि के हो होइन, भाइले त्यस्तो गर्न आएको, दाइ आएको भए ठिकै हुन्थ्यो। पछि यसरी बच्चा पनि छ, यसरी मिलेर बसौँ, खर्च पानी जति सक्दो त्यति दिन्छु भने भए मैले उहाँलाई सम्हाल्थेँ होइन, किनकि मेरो नि बच्चालाई बाउ चाहिन्छ भनेर मैले भाइ त्यसरी आउने नागरिक के भन्न सक्छु भने भगवान्ले देखेको छ होइन। मैले यति झुट बोलेको छ भने श्यामलालले पो बच्चाको जन्म दर्ता दिनको लागि मेरो नागरिकता लिन आउनु पर्ने त, कानुन प्रोसेसमा मलाई बिहा दर्ता नपाउला, नानीलाई त कानुन प्रोसेसमा त पाउँछ भन्ने नि त मलाई होइन। मेरो नागरिकता लिनलाई ऊ आउने, त्यो बाबु आउने कि राज तामाङ आउने, उसकोबाट बनाइदिने भन्ने, मेरो छोरी छैन मेरोबाट बनाउँछु हुन्छ ल भन्ने। अनि मैले हुँदैन भनेर मेरो नागरिकता सुत्तो मैले लिएर अनि मैले तिमीले बिगार गरेको कि दाइले गरेको हो, यस्तो नगर न भनेर मैले जन्मदर्ता नै उनीहरूले बनाइदिएनन् होइन।
भनेपछि भाइले चाहिँ त्यसरी भन्यो।
अनि यस्तो झुट कागज सुद्धो बनाएर यसरी यस्तो कागजहरू बनाएर यो कागज सुद्धो छ नि त, उहाँहरूले होइन भन्नुहुन्छ। यहाँ कागज छ, यी यो कागज यी यस्तो कागज सुद्धो छ साइन गराएको।
यो चाहिँ के कागज हो खासमा?
अब नानीलाई मलाई हेर्छु भन्ने कागज हो, तिमीलाई अब यो केस रि नगर भनेर उहाँहरूले चाहिँ दाइले भाइले गरे नि, दाइ त जेलभित्र हुँदाखेरि दाइले त कहाँ गर्छ भाइले।
दाइले गर्नुभएको यो?
स्वीकार गरेको कागज हो।
हजुर,
श्रीमती बनाएर पाल्छु, यो सन्तानको हेरचाह गर्छु भनेर बनाएको कागज।
त्यस्तो कागज भनेर चाहिँ त्यस्तो कागज भनेर चाहिँ यो कागजमा तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ होइन, म चाहिँ त्यति पढे पनि छैन।
ठिक छ, यो पछि फोटो खिचेर हालौँ हामी कागज।
हजुर,
अनि तपाईँहरू बिच सहमति पनि भयो, अहिले समस्या चाहिँ के भयो खासमा?
सहमति पनि भयो भन्दाखेरि चाहिँ मैले ननिकाले भनेर बकपत्र पनि मैले उहाँहरूले भनेको कुरा मानेन। नानी सुत्केरी मान्छेलाई मलाई लग्यो, जो सरकारी वकिलले मानेन, यिनीहरूले तिमीलाई फसाउन खोजेको हो, नानी यसरी नभए तिमीलाई अलिअलि खर्च पनि दिन्थे, म ऊ दिँदैन होइन, पेसीको ऊ दिँदैन, पेपर दिँदैन भन्नुभयो। अनि बकपत्र नफेरेपछि मलाई अलपत्रमा छोडे, म आएँ, उहाँहरूले नौरन पनि गर्नुभयो। फेरि यो श्यामलालजीलाई जुन बाहिर नआउन्जेलसम्म त यो नानीको त्यो पूर्णबहादुर तामाङ
त्यहाँदेखि उहाँले हाम्रै हो भनेर उहाँले सबै स्वीकार्नु भयो पछि त होइन?
स्वीकारेको छ उनीहरूले, अदालतमा पनि मेरो बच्चा हो भनेर स्वीकारेको छ होइन। जे होस् नौरन पनि उहाँहरूकै आफन्तै आएर गर्यो। तर अहिले आएर चाहिँ के भयो भनेपछि उहाँहरूले नहेरे पनि म जुन त्यो किडनी फेल भएकोलाई बचाउँछु सकेसम्म भनेर त्यस्तो गर्दाखेरि सहयोग गर्ने मान्छेहरूलाई नि थर्काउने, पिट्ने, त्यो बिरामीलाई नि सहयोग आएको पैसा हामीलाई दिन्छौ कि तिमी मार काट भनेर बाटो छेक्ने। हिजो बेलुका मुख छोपेर आएर मैले आवाजले थाहा पाएँ त्यो राज तामाङ होइन, अब देखाउन मिल्छ कि मिल्दैन सामाजिक सञ्जालमा, यसरी मलाई यी यहाँ पनि हाने, यसरी मुर्कीले यसरी हाने, चौकीमा जाँदाखेरि तिम्रो केस कति हेर्छौ भनेर हेरेनौ, त्यस्तोसम्म गर्ने। यहाँ निलो निलो डाम छ, बाक्सिङले हानेको छ। अब आवाज उठाउँ भने घरबेटीले आफूलाई झगडा भएपछि निकालेर पठाउँछ, बच्चा दुइटा छ कहाँ जाने आफू होइन।
आवाज निकालेन। हिजो चाहिँ उहाँले त्यसरी मलाई हात मात्र हाले होइन, तर उहाँहरूले होइन भन्नुहुन्छ। यति पटक पटक यसरी आउने, फोन गर्ने, दाइलाई निकाल्नुपर्छ भन्ने बिन्ती गर्ने, यहाँ सबै छ है। यो राज तामाङ होइन, तपाईँहरूले चिन्नुहुन्न त ल, उहाँको कुनै कुनै मान्छेले त चिन्छ नि त। मेरो सुन पनि लग्यो होइन, 1 तोला दाइ चाहिँले 95 लाल सुन पनि लग्यो खोसेर त्यो बलात्कार गर्ने बेलामा होइन। 44 लाल फिर्ता दिए भक्तपुरमा, त्यो पनि कति बिन्ती गरेर रिक्वेस्ट गर्दा गर्दा बिरामीले रिक्वेस्ट गर्दा गर्दा बिरामीको उसमा दिएको, मेरो जुन माइतीले वर्तमानमा दिएको सुन सुद्ध लग्यो होइन। अनि केस नहाल भनेर 2 लाख रुपियाँ दिनुभएको हो, म त्यस्तो झुट पनि बोल्दैन। तर उहाँहरूले चाहिँ मलाई कसरी फसाउन खोजेछ भने उहाँहरूले मलाई ब्याङ्कमा दियो, मेरो मामा पर्नेले 1 लाख रुपियाँ हालिदियो, 1 लाख रुपियाँ क्यास दियो होइन। मेरोबाट लग्दाखेरि चाहिँ श्यामलाले बिना ब्याङ्कमै उहाँले मलाई फकाएर लग्यो कि दिदीलाई मनाउनु पर्छ कसरी हुन्छ भनेर, अनि केस नहाल्यो भनेर हाल्यो। तर उहाँले चाहिँ के भन्नुभएको थियो भने श्यामलाले चाहिँ दिदीलाई यसरी दिदीको दुनियाँको अगाडि चाहिँ यसरी पैसा दिएर मिल्ने, तर केस नहाल, केस हाल्यो भने म 18-15 वर्ष जेलमा जान्छु, तिमीलाई राख्छु, यो 2 लाख रुपियाँ पैसाले चाहिँ तिमी कोठा लिएर बस्दै गर भन्यो। मैले कोठाको सामान पनि लिएन, पछि त्यो पैसा नि श्यामलाले लग्यो कि। अनि जुन यो राज तामाङले चाहिँ के भन्नुभएको छ भने 6 लाख रुपियाँ खायो, 15 लाख रुपियाँ खायो, 25 लाख रुपियाँ खायो भन्छ होइन। त्यसको प्रमाण चाहियो। मेरो भाइलाई कानुनी प्रोसेसमा केही थाहा छैन, म भाइपट्टि बोलेको पनि होइन, भाइलाई बरु केही थाहा छैन। उनीहरूले भाइलाई पैसा दिएर चाहिँ मेरो दाइ निकालेको हो भन्दो रहेछन् कि मान्छेहरूलाई। अनि यदि मेरो दाइ निकालेन भने चाहिँ योलाई मैले 12 लाख रुपियाँ लग्यो, 12 लाख रुपियाँ दाइलाई निकाल्नको लागि सक्यो, अब 12 लाख रुपियाँ गुन्डालाई दिन्छु, यसलाई मार्छु भनेर 4-5 जना केटाहरू बाइकमा बोकेर पनि हिँडेको हो उसले, सबैले मलाई सुनाएको होइन।
तपाईँको यो पहिलाको श्रीमानसँग चाहिँ कसरी भेट भयो अहिले पछि?
त्यस्तोसम्म गरे पनि।